र दर्शकबिन, यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनमा म छु र इस्ट जोनमा चाहिँ यस्तो ताजा दृश्य तपाईँ देख्न सक्नुहुन्छ नि। यो छेउछेउमा चाहिँ कुर्सी राख्नको लागि यसरी कुर्सी यहाँ ल्याएर राखिएको जानकारी गराउन चाह्यो भने यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो इस्ट जोनको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गऱ्यो भने रेलिङलाई चिल्लो बनाउने कार्य भइरहेको जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य तपाईँ देख्न सक्नुहुन्छ र यहीँबाट हामीले अब एनपिएलको सिजन 2 मजाले कुर्सीमा बसेर हेर्नेछौँ भने त्यहाँ काम गर्ने कामदारहरूले यसरी काम गरिरहनु भएको छ। दर्शकबिन, यस्तो ताजा दृश्य इस्ट जोनको हो भने रङ्गीचङ्गी कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको यो इस्ट जोनको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यो भागमा चाहिँ कुर्सी जडानको काम हुनेछ। दर्शकबिन, यो भागमा चाहिँ छेउछेउमा कुर्सी जडान भएको छैन, अब सम्भवतः यहाँनिर कुर्सी जडान हुनेछ र यो रेलिङको काम पनि यहाँनिर तीव्र गतिमा बढिसकेको जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको ताजा दृश्य यस्तो छ। दर्शकबिन,
काम खतम भइसक्यो आज।
अब लगभग लगभग काम सकिसकेको जानकारी गराउन चाहेँ भने अब यो कति दिनमा काम सकिन्छ?
यो 2 दिनमा सकिहाल्छ यहाँको।
यो 2 दिनमा काम सकिन्छ भनेर यहाँका रेलिङको काम सकिन्छ आज र
आजको 2 दिनमा सकिहाल्छ यहाँको। सिट कस्नु बाँकी छ यहाँ।
सिट कसिसकेपछि यहाँको कामले पूर्णता पाउनेछ र काम सकिने जानकारी तपाईँहरूले देख्नु नै भयो। यहाँका कामदारहरूले भनिरहनु भएको छ अबको 2 दिनभित्रमा यहाँको काम सकिने जानकारी आएको छ भने यसरी रेलिङलाई चिल्ल्याउने र सुन्दर बनाउने र फिन्सिङका कामहरू मात्रै बाँकी बसेको छ भने उता अगाडिपट्टिको रुख लडेको भनेर आधिकारिक जानकारी आएको छ हिजो बेलुकाको पानीले गर्दाखेरि। यो ताजा दृश्य यस्तो देख्न सक्नुहुन्छ भने यो चाहिँ यतापट्टि चाहिँ 60,000 स्क्वायर फिटको दृश्य हो। यो 60,000 स्क्वायर फिटमा चाहिँ निकै नै सुन्दर रूपले काम भइरहेको छ र त्यहाँ पनि रेलिङको काम भइरहेको छ, कुर्सी जडानको काम चाहिँ नभएको जानकारी आएको छ भने यो चाहिँ इस्ट जोन अर्थात् भिआइपी प्याराफिटबाट यसरी छेउबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर रूप र आकर्षक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र ग्राउन्डलाई काट्ने काम पनि यहाँनिर ग्राउन्डको घाँसहरू काट्ने काम पनि एकदमै तीव्र भइरहेको छ र मङ्सिर 1 गतेदेखिबाट 17 गतेसम्म एनपिएलको सिजन 2 स्टार्ट हुनेछ र तपाईँ हामीले यहाँबाट बसेर मजाले एनपिएलको सिजन 2 को सम्पूर्ण गेमहरू हेर्न सक्छौँ। दर्शकबिन, यो त थियो इस्ट जोन अर्थात् भिआइपी प्याराफिटको यो ताजा र सुन्दर दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको दृश्य हो दर्शकबिन। र घाम लागेसँगै यहाँ कुर्सी टल्किरहेको ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यसरी काम गर्ने कामदारहरूले त्यो गाडामा बोकेर मसलाहरू लैजानु भइरहेको छ र यो सेरवालमा धमाधम यो प्लास्टर गर्ने काम भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। दर्शकबिन, आज 171औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था तपाईँहरूलाई लिएर आइसकेको छु र देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको यो ब्लकतर्फको यो तलपट्टिको भागको यसरी कुर्सीले चिटिक्कै पारिएको देख्न सक्नुहुन्छ भने प्यासेज चाहिँ निकै नै ठुलो रहेको जानकारी गराउन चाहेँ। लगभग लगभग यहाँबाट 500 जनासम्म दर्शकहरू हिँड्न मिल्ने प्यासेज रहेको भने यो पहेँलो र सेतो र सुन्तला कलरको कुर्सीले निकै नै आकर्षक देखिँदै गरेको यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको यो ब्लकतर्फको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने निलो कलरको कुर्सी जम्मा 4वटा एउटा ब्लकमा हालिएको छ भने यी ब्लकतर्फ पनि त्यही नै हो दर्शकबिन। रेलिङको कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला दर्शकबिन। र आज हिजो बेलुका निकै नै ठुलो पानी परेको कारणले गर्दाखेरि भित्र जाने अवस्था नरहेको कारणले गर्दाखेरि हामी यो बाहिरबाट भिडियो देखाउने कोसिस गरिरहेका छौँ। यहाँहरूलाई हेरेर साथ दिनुहोला दर्शकबिन। र यी ब्लकमा चाहिँ यसरी कुर्सी हालिएसँगै लगभग लगभग कुर्सीको काम बी ब्लकसम्म पुगेको र बी ब्लकको एउटा ब्लकमा चाहिँ हालिएको र अर्को ब्लकमा हाल्न बाँकी रहेको जानकारी गराउन चाह्यो भने B, C, D, E, F block चारैतिरको भागमा कुर्सीले सुन्दर रूप लिइसकेको दृश्य यहाँहरूले देख्नुहुन्छ भने टियु क्रिकेट ग्राउन्डपट्टिको यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। टियु क्रिकेट ग्राउन्डमा यस्तो दृश्य यहाँहरूलाई देख्न सक्नुहुन्छ। यो ताजा दृश्य चाहिँ टियु क्रिकेट ग्राउन्डको भित्रपट्टिको दृश्य हो। यहाँ पानी जमेको छ भने दर्शकबिन र यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै हरियाली दृश्य टियु क्रिकेट ग्राउन्डको देख्न सक्नुहुन्छ दर्शकबिन।
यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेको यो टियु क्रिकेट ग्राउन्डको, जहाँ एनपिएलको सिजन 1 भएको थियो भने एनपिएलको सिजन 2 को चाहिँ मङ्सिर 1 गतेदेखिबाट 17 गतेसम्म हुने भन्ने आधिकारिक जानकारी यहाँहरूलाई आएको छ। पक्कै पनि हेर्नु भइसकेको होला रुटिङ अफ नेपाल बन्दले र एनपिएलको क्रिकेट पेजमा पनि आइसकेको छ भने क्यानको क्रिकेट पेजमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो त थियो 60,000 स्क्वायर फिटको सम्पूर्ण भागको ताजा दृश्य। र दर्शकबिन, यो हाइमास्ट पोल फ्लड लाइटको पोल चाहिँ यहाँ यसरी राखिएको जानकारी गराउन चाह्यो भने यो चाहिँ निकै नै ठुलो र एकदमै भव्य साइजको यो हाइमास्ट पोलको दृश्य देख्न सक्नुहुन्छ। यत्रो छ, यहाँ मजाले म छिरेर हिँडिरहेको छु र यत्रो ठुलो साइजको यो हाइमास्ट पोल तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। र मजाले म भित्र छिर्न मिल्ने, यहाँ लगभग लगभग 3-4 जना भित्र छिर्न मिल्ने टाइपको निकै नै ठुलो यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो ताजा दृश्य चाहिँ हाइमास्ट पोलको हो र यत्रो यत्रो साइजको छ दर्शकबिन। र हाइमास्ट पोलको चाहिँ अब छिट्टै नै क्रेन यो यसलाई उठाउनलाई क्रेन आउने र अबको 2 हप्ताभित्रमा फ्लड लाइटको एलइडी लाइट पनि आउने भन्ने कुरो छ दर्शकबिन। र यसरी लडाएर राखिएको यो हाइमास्ट पोल चाहिँ छवटै बिममा चाहिँ हाइमास्ट पोलको बिममा यसरी फ्लड लाइटको बिममा राखिएको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने भित्र छिर्ने अवस्था चाहिँ एकदमै नाजुक छ, एकदमै हिलो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई बाहिरबाट देखाउने कोसिस गरेँ दर्शकबिन। यस्तो थियो टियु क्रिकेट ग्राउन्डको यो फ्लड लाइटको विशेषता र फ्लड लाइटको काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अबको 2 हप्ताभित्रमा चाहिँ फ्लड लाइटको एलइडी लाइट आउने आधिकारिक जानकारी फ्लड लाइटका कम्पनीहरूले ल फ्लड लाइटका ठेकदार कम्पनीहरूले चाहिँ जानकारी हामीलाई गराउनु भएको छ। र दर्शकबिन, यसरी टियु क्रिकेट ग्राउन्डको यो बाहिरपट्टिको गेटमा बस्दा चाहिँ निकै नै हिलो तपाईँहरूले देख्न सक्नुहुन्छ भने हिलोले चाहिँ हिँड्न नसक्ने अवस्था, जुत्ता लगाएर हिँड्दाखेरि आधी पाउको जुत्ता चाहिँ माटो टाँसिएर एकदमै 2 किलोको भइरहेको छ र हिँड्नलाई पनि गाह्रो भइरहेको छ। अब हिलोको कारणले गर्दाखेरि यो कन्स्ट्रक्सन साइटमा चाहिँ लडियो ओऱ्यो भने चाहिँ अलिकति समस्या आउने कारणले गर्दाखेरि चाहिँ हामी भित्र छिर्न सक्दैनौँ दर्शक पनि। तैपनि तपाईँहरूलाई चारैतिरको दृश्य चाहिँ देखाउने कोसिस गरिरहेका छौँ। यो ताजा दृश्य तपाईँहरूलाई देखाएको फ्लड लाइटको दृश्य यही नै हो दर्शकबिन। र दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डको यो मेन गेटबाट हामी छिरेका छौँ। मेन गेटको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। यो मेन गेट भयो भने टियु क्रिकेट ग्राउन्डको र मेन गेटको यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने मेन गेटको यो साइडमा यसरी हाइमास्ट पोललाई राखिएको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यतापट्टि छेउमा भने चाहिँ बाटोको लागि ग्रेभलहरू यसरी थुपारेर राखिएको छ। मिक्स ग्रेभल ढुङ्गाहरू गिट्टीहरू यसरी थुपारेर राखिएको जानकारी गराउन चाहेँ। अब यो चाहिँ यो गिट्टीहरू सबै बाटोमा हालिनेछ र बाटोलाई रोलरले थिचेर यो सम्याउने कार्य अब धमाधम छिट्टै नै हुने जानकारी आएको छ दर्शकबिन। यो त थियो ताजा दृश्य ग्रेभलको र यतापट्टि चाहिँ डोजरहरू राखिएको छ र सम्भवतः अब छिट्टै नै यहाँ काम हुने आधिकारिक जानकारी आएको छ बाटोको लागि। र यो प्यानल बक्सको ताजा दृश्य, प्यानल बक्समा यसरी फर्मा उक्कने कार्य भइरहेको छ भने अब सम्भवतः यहाँ पनि यो सम्पूर्ण भागमा ढलान हुनेछ भने यसरी प्यानल बक्सलाई बनाएर यहाँ राखिसकेको तपाईँहरूलाई जानकारी गराउन चाह्यो भने लगभग लगभग 14वटा प्यानल बक्स चाहिँ यहाँ बनेको छ भने अब बाँकी 10वटा प्यानल बक्स यहाँ बन्न बाँकी छ दर्शकबिन। र यो प्यानल बक्स चाहिँ फ्लड लाइटको छेउमा एउटा फ्लड लाइटको बिममा 4वटा प्यानल बक्स लाग्ने भन्ने कुरो आएको छ दर्शकबिन। यस्तो अवस्थामा राखिएको छ र प्यानल बक्सको बाहिरपट्टिको कभर बक्सा पनि लिएर आइसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यस्तो ताजा दृश्य यो चाहिँ प्यानल बक्सको हो र यस्तो दृश्य तपाईँहरूलाई नजिकैबाट प्यानल बक्सको दृश्य देखाउने कोसिस गरेँ। र दर्शकबिन, यो पावर हाउसमा यसरी काम भइरहेको जानकारी गराउन चाह्यो भने सम्भवतः आज बेलुकासम्ममा यहाँनिर ढलान हुने कुरा आएको छ र यसरी प्लास्टिक बिछाइएको दृश्य देख्न सक्नुहुन्छ र प्लास्टिक बिछाएसँगै यहाँनिर इट्टा बिछ्याउने कार्य सुरु हुनेछ र इट्टा बिछ्याएसँगै यहाँनिर ढलान यो अन्तिम चरणको यो ढलान हो र यो अन्तिम चरणको ढलान भएसँगै यो खाली भाग देख्न सक्नुहुन्छ। यो खाली भागमा चाहिँ यहाँ रहेको तारलाई छिराउने कार्य हुनेछ र यो यो जुन जेनेरेटर हाउस अर्थात् पावर हाउसबाट 6वटा फ्लड लाइटको लागि लाइन लैजाने र टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण भागमा लाइन लैजाने कार्य यहीँबाट हुनेछ दर्शकबिन। र यसरी धमाधम र सुन्दर रूपले काम भइरहेको यो ताजा दृश्य तपाईँहरूलाई जोड्न चाहे दर्शकबिन। यसरी तीव्र गतिमा यहाँ काम भइरहेको छ। सम्भवतः अबको यो सम्पूर्ण ढलान भएसँगै यहाँ ट्रस्ट जडान हुनेछ र यसरी यहाँनिर चाहिँ ढलानको लागि यसरी यो पाइपलाई जोड्ने कार्य भइरहेको छ भने ढलान मेसिन चाहिँ यतापट्टि राखिएको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यसरी यतापट्टि राखिएको छ। यो ढलान मेसिन हो र ढलान मेसिनले क्रमशः मिक्सर के अरे मिक्स ऊ हालेर यहाँनिर ढलान हुनेछ, मसलाहरू हालेर यहाँ ढलान हुनेछ। यो ताजा दृश्य चाहिँ जेनेरेटर हाउसको हो। अबको केही दिनमै यहाँको सम्पूर्ण काम सकिने आधिकारिक जानकारी आएको छ दर्शकबिन। यो चाहिँ जेनेरेटर हाउसको ताजा दृश्य यस्तो छ। यो पछाडिपट्टिको भाग हो, यहाँनिर ड्रेसिङ रुम र रेस्ट रुम बन्नेछ दर्शकबिन। र यसरी यहाँनिर काम भइरहेको जानकारी गराउन चाह्यो भने माथिल्लोपट्टिको भागमा यसरी प्लास्टर भइरहेको यहाँहरूले पनि देख्न सक्नुहुन्छ दर्शकबिन। र दर्शकबिन, यो सुन्दर भ्यू लिँदै भिआइपी प्याराफिटदेखिबाट इस्ट जोन र टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण भागको मैले यो ताजा दृश्य लिने कोसिस गरेँ भने यस्तो सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र आजको लागि यति नै, म छुट्टिन चाहन्छु। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र दर्शकबिन, भिआइपी प्याराफिट माथिबाट बसेर यसरी हेर्दाखेरि चाहिँ निकै नै सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। 171औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डले छुट्टै फर्को मारिरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यो रेलिङको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र रङ्गीचङ्गी कुर्सीले छुट्टै नै रूप लिइसकेको जानकारी गराउन चाह्यो भने यहाँ विभिन्न कलरको कुर्सी जडान भइसकेको जानकारी गराउन चाहे दर्शकबिन। र यसरी सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था। दर्शकबिन, यो जेनेरेटर हाउसमा यसरी माटो फिलिङ गर्ने काम बिहानैदेखिबाट तीव्र भइरहेको जानकारी गराउन चाह्यो भने अब सम्भवतः यहाँनिर यो कम्प्रेसन मेसिन ल्याएर माटो थिचिनेछ र माटो थिचेसँगै यहाँनिर इँटाको पिसिसी हुनेछ र इँटाको पिसिसी भइसकेपछि यहाँ माथिबाट ढलान हुनेछ। इँटाको सोलिङ भएसँगै यहाँ ढलान हुनेछ र यसरी तीव्र गतिमा यहाँ काम भइरहेको जानकारी यहाँहरूलाई देखाउन चाहे दर्शकबिन। यसरी सुन्दर रूपमा काम भइरहेको जानकारी गराउन चाह्यो भने निकै नै ठुलो मात्रामा यहाँ कामदारहरूले मजाले माटोलाई फिलिङ गर्ने, माटोलाई सम्याउने र माटोलाई एउटा आकार दिने कोसिस गरिरहनु भएको छ। यो ताजा दृश्य भनेको जेनेरेटर हाउसको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। दर्शकबिन, यो प्यानल बक्सतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने प्यानल बक्सको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ दर्शकबिन। प्यानल बक्स चाहिँ 14वटा बनिसकेको छ र अब बाँकी 10वटा बन्न बाँकी छ भने बिहानैदेखिबाट यहाँ प्यानल बक्स बनाउने कार्य तीव्र चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ, प्यानल बक्सको दृश्य हो दर्शकबिन।
यो देख्न सक्नुहुन्छ बाटो बनाउनको लागि रोलर ल्याएर यहाँ राखिएको दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने अब सम्भवतः बाटोको कामले पनि छिट्टै नै पूर्णता पाउने जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। र यसरी सिमेन्टीलाई लगेर यो बालुवा सिमेन्टीलाई लगेर माथिपट्टिको भागमा ओसारेर यसरी माथिल्लोपट्टिको भागमा प्लास्टर भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। र यतापट्टि चाहिँ सरसफाइको कार्य भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य भिआइपी प्याराफिटतर्फको दृश्य। दर्शकबिन, यो भिआइपी प्याराफिट पछाडिको भागमा यसरी यो सेरवालको भागमा चाहिँ जुन रेलिङ जोडिएको छ, जुन छिर्ने ठाउँ छ, दर्शक श्रोता छिर्ने ठाउँमा चाहिँ जुन फर्मा यो छेउछेउमा फर्मा ठोकेर ढलान भएको थियो भने यो फर्मालाई उकाउने कार्य भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने प्लास्टरको काम पनि तीव्र रूपमा भइरहेको जानकारी गराउन चाह्यो भने यसरी यहाँ डोजरको सहायताले यहाँ रहेको इँटालाई अन्त सार्ने कार्य भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यो चाहिँ भिआइपी प्याराफिटतर्फको पछाडिपट्टिको भाग हो दर्शकबिन। र दर्शकबिन, यसरी हाइमास्ट पोललाई बाहिरपट्टि राखिएको यो ताजा दृश्य तपाईँहरूलाई देखाएँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन गेटपट्टिको ताजा दृश्य र यसरी यहाँ देख्न सक्नुहुन्छ यो हाइमास्ट पोल राख्ने बिमको यो ताजा आकार भने यतापट्टि हामी देख्न सक्छौँ यो चाहिँ टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन गेट हो भने यतापट्टि पनि हाइमास्ट पोललाई यसरी राखिएको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। आज 171 दिनसम्म आइपुग्दा के कस्ता काम भए, के कस्ता काम हुन बाँकी छन्, सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। लागौँ अब टियु क्रिकेट ग्राउन्डभित्रको ताजा दृश्य देखाउनको लागि दर्शकबिन। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने ब्लक एतर्फ चाहिँ कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने रेलिङको कामले पनि पूर्णता पाइसकेको अर्थात् रेलिङको काम पनि यहाँ सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने तलपट्टिको भागमा कुर्सीले सुन्दर रूप लिइसकेको र अब छिट्टै नै यहाँको सम्पूर्ण कामको विवरण अन्तिम चरणमा पुग्ने जानकारी गराउन चाह्यो भने आज यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो सम्पूर्ण भागमा कुर्सी जडान भइसकेको छ भने बी ब्लकसम्म कुर्सी जडानको कार्य तीव्र भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने सम्भवतः आज ए ब्लकतर्फ पनि कुर्सी जडानको कार्य सुरु हुनेछ भने यो चाहिँ 60,000 स्क्वायर फिटको एफ ब्लकतर्फको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने एफ ब्लकतिर यसरी कुर्सी राखिएको छ जुन सुन्दर रूप र सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने ई ब्लकतर्फ पनि त्यसै गरी नै कुर्सी राखिएको छ र कुर्सीको बाहुल्यता भनेको सबैभन्दा बेसी पहेँलो कलरको कुर्सी अनि सुन्तला कलरको कुर्सी र सेतो कलरको कुर्सी, निलो कलरको कुर्सी एउटा ब्लकमा जम्मा जम्मी चारवटा मात्रै राखिएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, यो चाहिँ टियु क्रिकेट ग्राउन्डको बाटोको अवस्था यस्तो जानकारी गराउन चाहे भने यसरी यहाँ साइडमा फर्माहरू राखिएको छ दर्शकबिन भने यो टपमास्ट पोललाई यसरी ल्याएर यतापट्टि राखिएको जानकारी यहाँहरूलाई गराउन चाहे भने यो टपमास्ट पोलको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ र फर्माहरूको सरसफाइको कामहरू भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहे। यसरी निकै नै सुन्दर रूपमा काम गर्ने कामदारहरूले फर्मालाई बोकेर ल्याइरहनु भएको यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो फर्माहरूलाई गाडीमा लोड गरेर लैजाने क्रम बढिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। दर्शकबिन, यो भित्रपट्टिबाट यसरी नयाँ ट्र्याक खोलिएको छ अर्थात् नयाँ बाटो बनाइएको छ र यसलाई यो जुन फ्लड लाइटको पोल भएको स्थाननिर निकालिएको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यस्तो छ बाटोको अवस्था, अलिकति हिलो नै छ र बाटोलाई ग्रेभल अर्थात् मिक्स ग्रेभल हालेर सम्याउनको लागि ग्रेभल पनि ल्याइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र यसरी फर्मालाई झिकेर लैजाने कार्य भइरहेको छ। अब यहाँको फर्माको काम लगभग लगभग सकिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको यस्तो छ ताजा अवस्था। र यो य ब्लकतर्फको दृश्य पछाडिबाट हेर्दा यस्तो देख्न सक्छौँ हामी। र टियु क्रिकेट ग्राउन्डमा ठाउँ ठाउँमा घाँस काटेर राखिएको जानकारी गराउन चाहेँ भने यो ब्लकतर्फको यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यहाँ ग्याप भएको स्थानमा यो जुन चाहिँ हामी दर्शक श्रोताहरू जाने ठाउँ हो र यो चाहिँ ग्याप भएको जुन स्थान खाली स्थान छ त्यहाँबाट ब्लक एतर्फ के अरे एफ ब्लकतर्फ छिर्न सक्छौँ भने उता अगाडि पनि राखिएको छ 60,000 स्क्वायर फिटको ब्लक एफतर्फ छिर्ने ठाउँ भने यो ताजा दृश्य एफ ब्लकतर्फको दर्शकबिन। र ई ब्लकतर्फको यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने ई ब्लकमा पनि कुर्सीले सुन्दर रूप लिइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने कुर्सीको एकदमै चिटिक्क परेको यो रूप देख्दाखेरि निकै नै मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ र सिँगारिँदैछ टियु क्रिकेट ग्राउन्ड। अबको लगभग लगभग हप्ता दिनभित्रमा सम्पूर्ण कामले कुर्सीको सम्पूर्ण कामले पूर्णता पाउनेछ र रेलिङको काम पनि लगभग लगभग सकिनेछ दर्शकबिन। यो ई ब्लकतर्फको दृश्य हो भने अब म हजुरहरूलाई डी ब्लकतर्फको दृश्य जोड्न चाहन्छु दर्शकबिन। र दर्शकबिन यो टप मास्ट पोललाई यसरी यहाँ ल्याएर राखिएको छ भने यो देख्न सक्नुहुन्छ। टप मास्ट पोल हो भने यो टप मास्ट पोल चाहिँ सबभन्दा माथिल्लोपट्टिको भागमा जडान हुने यो टप मास्ट पोल हो दर्शकबिन। यसरी यहाँ राखिएको जानकारी गराउन चाहेँ भने अहिले देख्न सक्नुहुन्छ यो टप मास्ट पोल साथसाथै यहाँ हाई मास्ट पोलहरू पनि राखिएको जानकारी गराउन चाहेँ भने यसरी यो तपाईँको 2 नम्बर पिल्लर यो देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ यसरी प्लास्टिकहरूलाई बाँधेर राखिएको थियो भने अहिले फिट गर्नको लागि यहाँको प्लास्टिकहरू झिकिएको जानकारी गराउन चाहेँ। यो चाहिँ फ्लड लाइटको बिमको यस्तो अवस्था छ तपाईँहरूलाई दर्शकबिन देखाएँ भने सबभन्दा पहिले चाहिँ यो सबैभन्दा ठुलो यो हाइमास्ट पोल लाग्नेछ, त्यसपछि क्रमशः यो मिडियम साइजको लाग्नेछ, त्यसपछि क्रमशः यतापट्टिको सबभन्दा छेउको यो लाग्नेछ र यो लागिसकेपछि लास्टको यो लागेपछि अनि यो लागेर सबैभन्दा लास्टमा यो लाग्नेछ र यसमाथि चाहिँ हामी फ्लड लाइटको एलइडी लाइट यसमा देख्न सक्छौँ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ फ्लड लाइटको बिमको यस्तो छ ताजा अवस्था दर्शकबिन। दर्शकबिन यो डी ब्लकतर्फको दृश्य यस्तो देख्न सक्नुहुन्छ र यसरी कामदारहरू यहाँ आइरहनु भएको छ जमादम फर्माहरू लैजानलाई। लगभग लगभग फर्माको काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो डी ब्लकतर्फको दृश्य यस्तो सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने यहाँ सम्पूर्ण काम सकिसकेको र अबको काम भनेको अब यहाँनिर बाँकी बसेको काम भनेको हल्का फुल्का रेलिङको फिन्सिङको काम हो भने केही भागमा चाहिँ सरसफाइको काम बाँकी छ र यो सम्पूर्ण भागमा चाहिँ एकदमै यहाँ यसरी पाइप राखिएको छ र पाइपद्वारा यो सम्पूर्ण भागलाई चाहिँ जब यो सम्पूर्ण भागमा रेलिङ र साथसाथै कुर्सी जडान भइसक्नेछ त्यसपछि यहाँनिर चाहिँ तीव्र गतिमा सरसफाइ हुनेछ र सरसफाइ भइसकेपछि तपाईँहरूलाई जानकारी नै होला यो सरकारलाई हस्तान्तरण गरिनेछ दर्शकबिन। यो ताजा दृश्य डी ब्लकको हो भने के को भाग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो सम्पूर्ण भाग चाहिँ सी ब्लकको भाग हो दर्शकबिन र यस्तो अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ कुर्सीले सिँगारिएको यो दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यसरी देखाउँदैछु मैले दर्शकबिन र भित्रपट्टि गएर भिडियो बनाउने अनुमति छैन दर्शकबिन, बाहिरैबाट मैले भिडियो बनाउने कोसिस गरिरहेको छु। दर्शकबिन यो बी ब्लकतर्फको दृश्य यस्तो देख्न सक्नुहुन्छ भने बी ब्लकमा कुर्सी जडानको लागि यसरी कुर्सी जडान गर्ने कामदारहरू यसरी आइसक्नु भएको छ बाल्टिनमा तारहरू बोकेर दर्शकबिन। र यसरी अब यो सम्पूर्ण भागमा चाहिँ कुर्सी जडान हुनेछ भने उता अगाडिपट्टि पनि कुर्सी राखिएको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो ताजा अवस्था र सुन्दर दृश्य यहाँहरूमा लिइरहेको यो बी ब्लकतर्फको दृश्य हो भने घामले निकै नै चर्को रूप लिइसकेको छ भने यो टियु क्रिकेट ग्राउन्डतर्फको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गरेँ। अलिकति क्यामेरा हल्लिन सक्छ, त्यसको लागि क्षमा चाहन्छु। टियु क्रिकेट ग्राउन्डमा चाहिँ घाँस काट्ने कार्य एकदमै तीव्र भइसकेको छ भने एनपिएल सिजन २ को लागि अबको काम भनेको यहाँ एनपिएल सिजन २ को तयारी हो दर्शकबिन। यो ताजा दृश्य तपाईँले देखाउन सक्नुहुन्छ र भिआइपी प्याराफिटतर्फको दृश्य पनि सुन्दर देख्न सक्नुहुन्छ दर्शकबिन। 3 नम्बर पिल्लर हो जुन फ्लड लाइट लाग्ने पिल्लर भनेको यो 3 नम्बर पिल्लर हो। 3 नम्बर पिल्लरमा यसरी तारलाई घेरिएको छ भने अब यो सम्पूर्ण भागमा चाहिँ हाइमास्ट पोल आइसकेको छ र अब फ्लड लाइटको काम चाहिँ एकदमै द्रुत गतिमा हुने जानकारी यहाँहरूलाई गराउन चाह्यो भने टपमास्ट पोल पनि यहाँ ल्याएर राखिसकेको जानकारी गराउन चाह्यो भने सम्पूर्ण पोलहरू यहाँ आइसकेको र अब एउटा सानो पोल आउन बाँकी छ दर्शकबिन। यो ताजा दृश्य 3 नम्बर फ्लड लाइटको बिम भएको स्थानको दृश्य हो दर्शकबिन। र दर्शकबिन यस्तो अवस्थामा देख्न सक्नुहुन्छ बी ब्लकको यो छेउसम्म एउटा ब्लकमा मात्रै कुर्सी पहेँलो कलरको कुर्सी जडान गरिएको छ भने यो अर्को ब्लक चाहिँ खाली नै छ र सम्भवतः आज यहाँ कुर्सी जडान हुने जानकारी आएको छ दर्शकबिन। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 60,000 स्क्वायर फिटको ब्लक बीतर्फको दृश्य हो भने ब्लक एतर्फ चाहिँ सरसफाइको कामले एकदमै द्रुत गति लिइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने तलपट्टिको भागमा कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ ब्लक एतर्फको दृश्य हो भने यहाँनिर यसरी चाहिँ यो रेलिङको डन्डीहरू काटेर सेप सेपमा राखिएको जानकारी गराउन चाह्यो भने उता तलपट्टि भागमा रेलिङलाई चिल्लो बनाउने कार्य भइरहेको छ भने यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको प्यासेज चाहिँ निकै नै ठुलो रहेको जानकारी यहाँहरूलाई गराउनेछु दर्शकबिन। र यसरी तीव्र गतिमा यहाँ काम भइरहेको छ र हिजो यहाँ फोहोर देख्न सक्नुहुन्थ्यो भने आज यहाँ चिटिक्क परिसकेको देख्न सक्नुहुन्छ दर्शकबिन। यो 60,000 स्क्वायर फिटको देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको यो जुन पाइलिङको यो ढलान बिम ढलान आज सम्भवतः आज नै हुने जानकारी आएको छ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पाइलिङको कामको यो बिम ढलानको कामको सम्पूर्ण काम सकिसकेको छ र अब ढलान गर्न मात्रै बाँकी छ। फर्मा सर्मा ठोकिसकेको जानकारी गराउन चाह्यो भने हिजो अस्ति नै यहाँनिर रडको काम पनि रड बुन्ने काम पनि लगभग लगभग कम्प्लिट भइसकेको थियो भने यस्तो ताजा दृश्य देख्न सक्नुहुन्छ भने 60,000 स्क्वायर फिटको तलपट्टिको भागको यो सुन्दर दृश्य यहाँहरूलाई कैद गरेर देखाउने कोसिस गरिरहेको छु भने तलपट्टि कुर्सीले एकदमै चिटिक्क देखिएको छ भने यो एकदमै बेहुली जस्तो सिँगारिँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्ड कुर्सी हालेसँगै भने यतापट्टि तलपट्टिको भागमा सरसफाइको कामले एकदमै तीव्रता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो ब्लक एतर्फको यस्तो सफा र सुन्दर पारिएको छ जहाँ कुर्सी जडान अब भोलि न त पर्सिदेखिबाट यहाँ हुनेछ दर्शकबिन। यो ताजा दृश्य ब्लक एतर्फको 60,000 स्क्वायर फिटको हो दर्शकबिन। यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शकबिन। दर्शकबिन यो इस्ट जोनतर्फ यसरी इट्टालाई लैजाने कार्य भइरहेको छ भने यतापट्टि प्लास्टरको कामले एकदमै तीव्रता पाइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यो 23,000 स्क्वायर फिटको इस्ट जोनतर्फको यो ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने यहाँनिर चाहिँ रेलिङलाई चिल्लो बनाउने कार्य तीव्र गतिमा भइरहेको जानकारी गराउन चाह्यो भने अब कुर्सीको कामले लगभग लगभग पूर्णता पाइसकेको छ भने सेरवालको दुईटा प्लास्टर भइसकेको जानकारी गराउन चाह्यो भने अब बाँकी बसेको उतापट्टि राखिएको दुईटा सेरवालको प्लास्टर गर्न बाँकी छ भने यो सम्पूर्ण भागमा चाहिँ प्लास्टरको काम पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने दर्शकबिन यस्तो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। यो चाहिँ इस्ट जोन अर्थात् भिआइपी प्याराफिटतर्फको दृश्य हो भने भिआइपी प्याराफिटतर्फको दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। यस्तो सुन्दर रूप लिइसकेको जानकारी गराउन चाह्यो भने यो भिआइपी प्याराफिटतर्फको पछाडिपट्टिको भागमा ड्रेसिङ रुम र रेस्ट रुम बन्ने जानकारी यहाँहरूलाई गराउन चाहेँ भने दर्शकबिन यस्तो ताजा दृश्य यहाँहरूलाई देखाइरहेको छु र इस्ट जोनतर्फदेखिबाट टियु क्रिकेट ग्राउन्ड र 60,000 स्क्वायर फिटको सम्पूर्ण भागलाई म यहाँबाट कैद गर्ने कोसिस गर्नेछु दर्शकबिन।
दर्शकबिन, यो धराप रुख देख्न सक्नुहुन्छ। यो धराप रुख चाहिँ यसरी बिचैबाट चर्किएको छ दर्शकबिन र यहाँनिर ओहोरदोहोर गर्ने श्रोताहरूलाई यहाँनिर यो रुखले केही कथम कथम कदाचित लड्यो भने चेप्न सक्छ र यसरी यहाँनिर चाहिँ घेराबारा गरिएको छ। यो चाहिँ ताजा दृश्य तपाईँहरूलाई देखाउन चाह्यो भने यसरी घेराबारा गरेर राखिएको छ। यसरी हुँदैछ रेलिङको चिल्याउने र सरसफाइ गर्ने काम दर्शकबिन। यो भिआइपी प्याराफिटतर्फको इस्ट जोनतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकबिन।